अबको पालो कृषि खबर। 2052 सालमा चितवनको राप्ती नदी किनाराबाट बिरुवा ल्याएर लगाएको केराले अहिले पर्वतको आधा ग्यादी ढाकेको छ। रोग प्रतिरोधात्मक उच्च क्षमता रहेको फुस्रो जातको केरा अहिले केरा ब्लकको रूपमा स्थापित भएको हो। पर्वतको कुस्मा नगरपालिका 9 कटुवा चौपारी र 10 पिपलटारीमा लगाइएको केराले पर्वतका सबै बजार धानेको छ। ग्यादी केरा ब्लक सञ्चालन गरेर बजारीकरण र बगैँचा व्यवस्थापन गरिरहेका किसानले पाकेका केरा बेचेर राम्रो कमाई गरिरहेका छन्। 365 किसान मिलेर 1000 रोपनी क्षेत्रफलमा केरा खेती गरिरहेका किसानले 1 करोड 50 लाखसम्म भित्र्याउने गरेका छन्।
लगभग अर्धव्यवसायिक हुनुहुन्छ, व्यावसायिक पूर्ण रूपमा नभनौँ, यसैमा मात्रै नभएर
365।
लगभग त्यहाँ 365 जति अब हामीहरूको रेकर्डै थियो। पछिल्लो वर्ष हामीले केही बढाएर 100भन्दा कम नसार्ने, 100 सार्ने किसान मात्रै चाहिँ ले फर्म भर्नुहोला भनेर पनि सूचना गऱ्यौँ त्यो अन्तिम वर्ष चाहिँ।
केरा ब्लकमा आबद्ध 365 किसानहरूले प्रति किसान 5 देखि 7 रोपनीमा केरा खेती गरिरहेका छन्। प्रति परिवार केरा बेचेर 50,000 देखि 1.5 लाखसम्म कमाउने गरेका छन्। ओडामा 1500 रोपनी क्षेत्रमा केरा खेती भइरहेको कारण कृषि पर्यटनसँग जोड्दै केराको उत्पादन बढाउँदै जाने तयारीमा ओडा कार्यालय रहेको छ।
हामीले हिजो दुई चार गाँचबाट सुरु गरेको आज झन्डै सबै घरको जोड्ने हो भने हामीसँग 1000 1200 1500 रोपनीमा केरा खेती हो। र यसलाई मूलधारमा ल्याउनुको लागि, यसलाई मूल प्रवाहमा ल्याउनुको लागि हामीले केही कुराहरू चाहिँ जोड्नुपर्नेछ। यसलाई बजारसँग, बजारको चेनसँग जोड्नुपर्नेछ, उत्पादन श्रृङ्खलासँग पनि जोड्नुपर्नेछ। यतिकै यो पातहरू थुप्रै खेर गएको छ। यसलाई हामीले चाहिँ टपरी बनाउन सक्यौँ भने हेर्नु त अहिले थुप्रै गाउँमा भने चाहिँ सभा समारोहहरूमा हामी पेपर प्लेट ल्याएर, प्लास्टिकका कपहरू ल्याएर प्रयोग गरिरहेछौँ। त्यसलाई हामीले यो केराले विस्थापन गर्न सक्छौँ। यो यहाँको मुख्य आयार्जन पनि बन्न सक्छ, यसले पर्यावरणलाई पनि राम्रो गर्छ।
बाँझिने क्रममा रहेका बारी फाँटहरूमा उपयोग गरेर केरा खेतीमा युवा पुस्तालाई सहभागी गराउँदै लान सके अझ बढी लाभ लिन सकिने किसानहरू बताउँछन्।